हेलो साथीहरू नमस्ते। सधैँ जस्तै आज पनि नेपाली सिरियलको रिभ्यू लिएर आएको छु। आज नेपाली सिरियल जुठे एपिसोड 167 रहेको छ। योभन्दा अघिल्लो हप्ता हामीले 166 को रिभ्यू गरेको थियौँ भने आज 167। 167मा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यहाँनिर जातीय भेदभावको कुरा उठेको छ। यो कुरालाई विशेष जोड दिएको छ यसमा भने यसको अन्तिममा चाहिँ महाराजसँग जिमलले पानीको बारेमा पनि कुरा गरेको छ। त्यस्तै खुल्दुर खुल्दुर भएको 166 भागको जुनकिरी र जुठेको माया प्रेमको कुरा लगेर घरमा सुनाइन्छ मास्टरले। अनि एकचोटिको लागि श्रीधरले भनेर माफ दिन लाउँछ। अनि अर्कोचोटि देख्यो भने चाहिँ सिधै जिमल साहबको धम्की सुनाएको छ। यति भन्दै आजको भिडियो सुरु गरौँ। अन्त सुरुमा चाहिँ गत साता भनेर देखाउँछ। गत सातामा चाहिँ जुनकिरी र जुठेको माया प्रेम उत्तम सरले देख्छ अनि नयाँ भाग सुरु हुन्छ। यसमा चाहिँ गएर घरमा सुनाउँछ उत्तम मास्टरले। त्यसपछि हल्का छलफल हुन्छ, केही समय छलफल हुन्छ। त्यसपछि छलफल भएपछि अर्कोचोटि थिए यस्तो नगर भनेर पठाउँछ। अनि त्यसै गरी जिमलले मास्टर तपाईँ बेलुका यतै पढाउन आए पनि हुन्छ भन्नुहुन्छ। अनि मेरो छोरीको मन भुलेर चाहिँ जुनकिरीको मन भुलेर दायाँ बायाँ गर्न पाउँदैन भन्छ। तर जुनकिरीले अस्वीकार गर्छ अनि मास्टरले पनि अस्वीकार गर्छ। यति भन्दै जान्छ मास्टर र श्रीधर। जाँदै गर्दाखेरि तिनीहरू कुरा गर्छ। श्रीधरले मक्ख पार्छ, मेरो छोराछोरीले पढाउनु भने मैले तपाईँलाई राखेको, मेरो छोराछोरीले पढाउनु त परेन हजुर भनेर यताउता भनेर कुरा राख्छ। त्यसपछि यति राख्दै अर्को सिन सुरु हुन्छ। अर्को सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि अर्को सिनमा चाहिँ ट्याक्क जुठेको आमा चाहिँ कुरा गर्दै हुनुहुन्छ, तँलाई त्यसलेसँग नबोल भनेको होइन यताउता भनेर कुरा हुन्छ। त्यसपछि जा आरनमा गएर के काम छ गर भन्छ। आरनमा गएर काम गर्न जाँदाखेरि त्यहीँ उत्तम मास्टर आउँछ। उत्तम मास्टरले के भन्न आएको हो भनेर छक्क पर्दाखेरि यो जातीय विभेदको कुरा पनि मास्टरले गरेको छ। मास्टरको भएको नाताले यो जातीय विभेदको विरुद्ध बोल्ने कुरा पनि जनाएको छ। अनि त्यसपछि त्यसै गरी जुनकिरी पनि पढाइ सिद्धिएपछि माया प्रेम गर्दा हुन्छ भनेर मास्टरको भनाइ यहाँ रहेको हुन्छ। अनि त्यसै गरी अर्को सिनमा चाहिँ के रहेको हुन्छ, चाउरे घरमा श्रीधर जरीकोट सिलाउन जान्छ, इस्टकोट सिलाउन जान्छ। गइसकेपछि भोलिसम्म सिलाइदिन्छु भनेर पठाइदिन्छ। अनि फेरि फर्केर आएर फर्कन लाएर चाउरेले भन्छ अलिकति थोरै बाली बढाइदिने हो कि भनेर अनुरोध गर्छ। तर जरीकोट सिलाउनु पर्दैन, म बाली पनि दिन्न भनेर भन्दाखेरि माफ हुन्छु भनेर बढाइदिनुहुन्छ कि भनेर यसो भनेको मात्र हजुर भनेर कुरा मिलाउँछ। अनि त्यसपछि यस्तो कुरा अब मसँग नगर भनेर श्रीधर जान्छ आफ्नो घरतिर। अनि त्यसै गरी अर्को नेक्स्ट सिनमा चाहिँ श्रीधरको छोरी आएको हुँदैन, जसमा चाहिँ निर्मली र अर्को एउटा साथी चाहिँ त्यहाँनिर काम गरिरहेको हुन्छ होइन। अनि त्यसै गरी गोथेको बहिनी चाहिँ आएको हुँदैन। अनि पछि आउँछ अनि अरूको बारेमा कुरा गर्छ, यहाँनिर त्यस्तो खासै छैन। अनि त्यसपछि अर्को सिनमा चाहिँ रात पर्छ। रातिमा चाहिँ के हुन्छ त भन्दाखेरि पढ्न थालेको हुन्छ गोथे। श्रीधरले भन्छ त्यो पैसा त तिर्दिनुपर्छ भनेर त्यो मेलाको परमा चाहिँ एउटा बाँकी हुन्छ, निर्मलीको। आज एउटा गएको हुन्छ अनि भोलि काम हुन्न, त्यो भएर एउटा बाँकी हुन्छ, त्यो पनि तिर्दिउँ भनेर गोथेले प्रस्ताव राख्छ बाउलाई। बाउले पनि हो नि त तिर्दिनुपर्छ भनेर म गइहाल्छु भनेर गोथेले भन्छ। अनि श्रीधरले गोथेलाई पैसा पठाइदिन्छ। अनि यति भएपछि गोथे फटाफट गएर पसलमा जान्छ। पसलमा 7 रुपियाँको बिस्कुट मिठाईहरू किनेर खान्छ। अनि त्यसै गरी निर्मलीको घरमा जान्छ। भोलिको काममा चाहिँ म आउँछु भन्छ। भोलि त काम छैन त भन्छ क्या, पैसा सिद्धिसकेको हुन्छ खाएर होइन, त्यस्तो भन्छ। अनि त्यसपछि त्यस्तो भनिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसो भए पैसा खाइसके बिस्कुटको कुरा चाहिँ थोरै आउँछ, बिस्कुट खानिदिन्थेँ कि भनेर कुरा घुमाएर गोथेले मिलाउँछ। अनि त्यसो भए भोलि के काम छ भन्छ, अनि दौरा चिर्नु छ भन्छ। अनि दौरा चिर्नु छ भने त्यसो भए म भोलि आउँछु आफै भन्छ लिएर आउँछु, तपाईँ के ठिक नपार्नु, म आफै आएर ठिक पार्छु अनि यताउता गर्छु भन्छ। यति भन्दै गोथे जान्छ। अनि भोलि बिहान हुन्छ। भोलि बिहान भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि मास्टर र श्रीधर बसिरहेको हुन्छ बरन्डामा भनौँ न अब होइन, बसिरहेको हुन्छ। अनि छोरी आउँछ अनि दाइ अहिलेसम्म सुतेको उठेको छैन भन्छ। छैन, कहाँ अल्छी त्यो यति छिटो उठ्छ भनेर भन्छ नि, उठेर आएको हुन्छ गोथे चाहिँ। त्यसपछि गोथेलाई आज स्कुल जानुपर्छ भनेर मास्टरले निर्णय गर्छ। अनि यति भन्दै त जानै पर्छ भनेर श्रीधरले पनि भन्छ, मलाई आज टाउको दुखेको छ, पेट दुखेको सबै भएको छ भनेर बिगल चौडा गएर सोध्छु, यो हल्ला भन्नु हुँदैन भने बिगल चौडा जान्छ, जसमा चाहिँ बन्छोरो पनि लिएर छानाबाट हाम फाल्छ। त्यहीमा गोथेको बहिनी भेट्छ। अनि गोथेको बहिनी भेटिसकेपछि भनिदिन्छ भनेर गोथेको बहिनीलाई चाहिँ हात खुट्टा बाँधेर लडाएर राखेको हुन्छ। अनि त्यसै गरी निर्मली गर्न जान्छ र दौरा टन्नै ठिपाएर राखेको हुन्छ। अनि अझै छ भनेर भन्दाखेरि अझै छ भनेर छक्क पर्छ। अनि त्यसपछि दौरा एक ठाउँ थुपार्छ अनि चोइटा निकाल्छ। अनि खाजा बनाउनु तपाईँ चाहिँ भनेर निर्मलीलाई भन्छ। निर्मलीले खाजा बनाएर ल्याउँदा पनि जम्मा एउटा चोइटा चाहिँ निकालेर बसेको हुन्छ। अनि त्यसै गरी श्रीधरको छोरीले चाहिँ भन्छ श्रीधरलाई। अनि तिनीहरू निर्मली घरमा दुईजना आउँछ। निर्मलीसँग कुरा गर्छ, किन मेरो यस्तो छोरालाई दौरा चिर्न लाग्यो भन्छ। तपाईँको छोराले यस्तो यस्तो भनेको भनेर त्यो फ्ल्यासब्याक देखाउँछ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यत्तिकैमा ल ल म आउँला भनेर श्रीधरको छोरीले अर्कोचोटि आउने बाचा गर्छ। अनि त्यसै गरी अर्को सिन महाराज र जिमलको कुरा हुन्छ। महाराज र जिमलको कुरा चाहिँ त्यही पानीको बारेमा हुन्छ। तपाईँको गाउँमा पानी कसरी लाने भनेर महाराजले सोध्छ। यो एकदम असम्भव कुरा हो भन्छ। यस्तो नभन्नुहोस् न हजुर, यस्तो भन्यो भने त हाम्रो वंश नै सखाप हुन्छ भनेर हाम्रो जिमलले भनेपछि जसरी भए पनि कुरा मिलाउँछु, माथि फोन गर्नुपर्छ भन्छ महाराजले। हुन्छ गर्नुहोस् न हजुर भनेर फोन गरौँ त हुन्छ, गरौँ हुन्छ, यतिकैमा क्रमश भनेर सिद्धिन्छ। अब अर्को हप्ता 168 भाग हेर्न पनि नभुल्नु होला। त्यसै गरी भोलि पर्सि रेगुलर रूपमा एउटा एउटा सिरियलको रिभ्यू हुन्छ। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। भोलि नयाँ रिभ्यूको साथमा 10 बजे उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्, धन्यवाद।